जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउ घटना के हो, कसरी बुझ्ने? सर्वोच्चले भन्छ डिम्ब ननिकाल्नु, तर निरन्तर निकालिँदैछ किशोरीको डिम्ब। किशोर श्रेष्ठलाई गैर कानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। रोल्पा थबाङ पहिरो अपडेट, 10 जनाको मृत्यु, 3 जना बेपत्ता, 2 जना घाइते। उनेपाले भन्यो सरकारी अधिकारीमाथि अपमान र राजनीतिक दबाव अस्वीकार्य। गैर कानुनी र अवाञ्छित तरिकाले किशोर श्रेष्ठलाई पक्राउ गरियो, काङ्ग्रेसको जिकिर। देश बनाउन सबैले सहकार्य गर्नु जरुरी छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जिकिर। सत्तारूढ सांसदको अभिव्यक्तिप्रति काङ्ग्रेसको आपत्ति, संसदीय मर्यादा कायम राख्न आग्रह। रासपाले किरणलाई बोकेपछि बागमती एमालेमा भुइँचालो। पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अनुमति। राष्ट्रिय सभामा आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक स्वीकृत। रोल्पा पहिरोमा 7 जनाको निधनप्रति रासपाद्वारा दुखद व्यक्त। हिरासतमै रहेका पत्रकार श्रेष्ठलाई भेट्न नदिएको भन्दै कानुनी व्यवसायीद्वारा विरोध। दुर्घटना हुनै नदिने वातावरण बनाउन सरकार प्रतिबद्ध, पर्यटन मन्त्रीको जिकिर। कृषि समितिमा सत्तारूढ दलकै सांसदले खोजे मन्त्री, समितिलाई हलुका नबनाउन सुझाव। हुलाक मार्फत करिब 10,000ले घर दैलोमै सेवा पाएको सरकारको दावी। अमरेश्वर सिंहको प्रश्न, के समृद्धि र सुशासनको रोडम्या यही हो? नाट्य अध्यक्षमा जिसोबान तुलाधार श्रेष्ठको उम्मेदवारी घोषणा। भारतीय सेनामा नेपाली भर्ती, भूतपूर्व गोर्खाले सम्झाए अग्निपथ। रेडिएसन होटलले ग्यास लुकाएको उद्योग मन्त्रीको दावी, माताहातकै वाणिज्य विभागद्वारा खारेज। पीजी चिकित्सकको भत्ता बन्धक राखेर सिटको सौदाबाजी, निजी मेडिकल कलेजको मन परी। सरकार र लघुवित्त पीडितहरूबीच बिहिबार 7 बुँदे सहमति भएपछि आन्दोलनका कार्यक्रम फिर्ता। प्युठानमा भेटिएका 5 शव रोल्पा पहिरोमा बेपत्ता रहेको खुल्यो। पूर्वी पहाडमा तरकारी खेती उत्पादन छ, मूल्य छैन। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कमल बहादुर शाहको राजीनामा स्वीकृत, सरकार गठनको आह्वान। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले थपे 3 जना सल्लाहकार। अमरेश्वर सिंहको प्रश्न, राज्यलाई पछाडि धकेल्ने काम भइरहेको छ, सोच्ने बेला भएको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप समय सापेक्ष बनाउने तयारी। किशोर श्रेष्ठ पक्राउबारे काङ्ग्रेसले भन्यो, पूर्वाग्रह र प्रतिशोधी व्यवहार कदापि स्वीकार्य हुन्न। राष्ट्रसभा सांसद केपी खनालले संसदीय समितिको छलफलमा कृषि मन्त्री र सचिवको अनिवार्य उपस्थित हुनुपर्ने माग। शेरबहादुर देउवा आगमनको स्वागत, अभिभावकीय भूमिका निर्वाह गर्ने विश्वास। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेश प्रमुखलाई राजीनामा बुझाए। खेतमा सिँचाइ गरिरहेका सीतेश कुमार दासको करेन्ट लागेर मृत्यु। कञ्चनपुरमा 31 ग्राम लागु औषध खैरो हिरोइन सहित 2 युवक पक्राउ। दीपक मनाङ्गेले महाराजगञ्ज पुगेर देउबालाई भेटे। विराटनगरका 7 आँखा अस्पतालमा प्रशासनको ताला। नाइबो मोबिलिटी एक्सपो आकर्षणमा प्रिमियम मोडेलका लग्जरी गाडी। ग्यास सिलिन्डर अनावश्यक मौजदात राख्नेलाई आयल निगमले कारवाही गर्ने। गाडी कर्जामा बैंकहरूको अफर नै अफर, सस्तो ब्याजदेखि स्वापसम्म सुविधा। च्याम्बर र बागमती विश्वविद्यालय बीच सहकार्य समझदारी। गोप्य प्रतिवेदन सरकारले सार्वजनिक गरिदिनु दुर्भाग्यपूर्ण र कानुनी उपहास, एनसेलको जिकिर। आफ्नै आम्दानीबाट देश बनाउने बजेट ल्याएका छौँ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 बस पार्क क्षेत्रभित्र बाइकको आवाजले जनतालाई त्रसितमा पार्यो। यसलाई न्यूनीकरण गर्न स्थानीय तह सरकार र प्रहरी प्रशासनलाई जनताको आग्रह। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालकै आम्दानीबाट देश बनाउने गरी नयाँ बजेट ल्याएको बताएका छन्। आफ्नै निर्वाचन क्षेत्र तनहुँको भ्रमणमा पुगेका उनले बिहिबार जिल्ला समन्वयन समिति तनहुँको वार्षिक समीक्षा कार्यक्रम उद्घाटन गर्दै यस्तो बताएका हुन्। राज्यको कमजोर आम्दानीका कारण ऋण मागेर देशको अत्यावश्यक दैनिक खर्च चलाउने विगतदेखिको अवस्थालाई चिर्न करको दायरा फराकिलो बनाएर थोरै थोरै जम्मा गरी आम्दानी बढाउने र आफ्नै आम्दानीले देश विकास गर्ने नीति ल्याएको उनको दावी छ। जनताको विकास सम्बन्धी आशा र आकांक्षाको तुलनामा मुलुकको सामर्थ्य कम रहेको र यही बेला दार्ती निकायको ऋण पनि महँगो बनेको उनीहरूले बताए। विगतदेखि नै हामीले देखिरहेका छौँ कि ऋण लिएर त्यसको ब्याज तिरिरहेका छौँ। नियमित र अत्यावश्यक राज्यको दायित्व 1350 अर्ब छ, सरकारको आम्दानी 1250 अर्ब हाराहारीमै छ। अर्थमन्त्री डाक्टर वाग्लेले भने, अहिले हामीले करको दर फराकिलो बनाएको र कर तिर्न प्रोत्साहनका कार्यक्रमहरू ल्याएको यसैका लागि हो। अर्थमन्त्री वाग्लेले ऋण पनि लिन नहुने, कर पनि तिर्न नपर्ने, तर विकास चाहिँ जसरी पनि गरिदिनुपर्छ भन्ने सोचबाट सबैजना माथि उठ्नुपर्छ भन्ने पनि बताए। करको दायरा फराकिलो बनाउँदा नयाँ क्षेत्र कर थपियो भन्ने गुनासाहरू सम्बोधन गर्न सरकारले अन्तिम करको दायित्वबाट सर्वसाधारणलाई बचाउनमा आश्वस्त रहन पनि उनीहरूले बताए। सरकारले 2124 अर्बको बजेट मार्फत निजी क्षेत्रलाई उद्वेलित बनाएर 66 अर्बको अर्थतन्त्र चलायमान बनाउन खोजेको पनि उनीहरूले बताए। अब छिट्टै प्रवासी नेपालीहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरण अघि बढाउने उनीहरूले बताए। आउनु सब लागौं अर्को समाचारतर्फ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बुधबार नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदमा अनियमितता भएको भनेर परेको उजुरी उप छलफल थियो। छलफलमा गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, नेपाली प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी नारायण दत्त पौडेल उपस्थित थिए। गृहमन्त्री सुदन गुरुङ आमन्त्रित थिए तर गएनन्। दिउँसो 1 बजेका लागि तय भएको बैठक करिब आधा घण्टा ढिलो सुरु भयो। समितिको बैठकमा गृह सचिवलाई कुर्नु परेको भनेर सांसद खगेन्द्र सुनारले आपत्ति जनाए। समितिमा उजुरी परेपछि बोलाइएका व्यक्तिहरू समयमा आउनु पर्यो। आज पनि गृह सचिवले झण्डै आधा घण्टा कुराउनु भएको छ। उनीहरूले भने, तपाईलाई यहाँ राष्ट्रिय सम्मान दिन बोलाएका होइनौ, तपाईमाथि आरोप लागिसकेपछि यसमाथि छानबिन गर्न, सोध्न, छलफल गर्न बोलाइएको हो। सुनारले ठुलो स्वरले भाषा प्रयोग गरेर समितिले बोलाउँदा नआउने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने सचिवहरू पर्खिएर सांसदहरू हाई काटेर बस्न सकिँदैन। प्रहरीको पोसाक खरिदको विषय सामान्य नरहेको भनेर उनीहरूले यसमा छानबिन समिति माग गरे। प्रहरीको कपडा खरिदमा, जुत्ताहरूको खरिदमा सीमित छानबिन समिति बन्नुपर्छ। उनीहरूले भने, यसबारे अख्तियार वा अन्य कुनै निकायले छानबिन गरेको भनेर पन्छिन नमिल्ने बताउँदै सुनारले भने, धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, सार्कीको मुद्दा सार्कीले छानबिन गर्न पाइँदैन। यसबारे विशेष खालको छानबिन समिति बन्नुपर्छ। उनका अनुसार प्रहरी पोसाक खरिद गर्ने जिम्मेवारी पाएको ठेक्कदार छनौट प्रक्रियामा प्रश्न छ। यसकारण यो विषयमा तत्कालीन गृहमन्त्री ओम प्रकाश आर्यल, तत्कालीन सशस्त्र प्रहरीका आइजिपी राजु आर्यल, गृह सचिव राजकुमार श्रेष्ठ र नेपाली प्रहरीका आइजिपी कार्की जिम्मेवार रहेको दावी गरे। यसमध्ये तत्कालीन गृहमन्त्री आर्यल हाल जिम्मेवारमा छैनन्। सशस्त्रका आइजिपी आर्यल अवकाशमा गइसके। हाल जिम्मेवारीमा रहेका गृह सचिव श्रेष्ठ नेपाली प्रहरीका आइजिपी कार्कीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। नैतिकता नदेखाए हटाइने चेतावनी दिए। नैतिकता छ भने तपाईहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ, आजै अहिले राइट now उनले चर्को स्वरमा भने। स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर कटघरामा राखेर यो विषयमाथि छानबिन हुनुपर्छ। यो विषयमा अन्यन्त्र मुद्दा चलिरहेको छ भनेर पन्छिन नमिल्ने बताए। अख्तियारमा मुद्दा चलिरहेको छ भनेर अलमल्ल परेर चोखिएर रिटायर भएर घर जान पाइँदैन। राजु आर्यालजी कहाँ हुनुहुन्छ? यहाँ तत्काल लिएर आउनु पर्यो। ओम प्रकाश आर्यालजी कहाँ हुनुहुन्छ? तत्काल ल्याएर यहाँ कटघरामा उभ्याउनु पर्यो। सांसद सुनारले गृह सचिव श्रेष्ठ र नेपाल प्रहरीका आइजिपी कार्कीतर्फ हेर्दै भने, वर्दी लगाएर छानबिन हुँदैन, वर्दी लगाएर ल छानबिन गर भन्न पाइँदैन। गृह सचिवले त्यो कुर्सीमा बसेर ल छानबिन गर भन्न पाइँदैन, खगेन्द्र सुनारले भनेका थिए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देश नेपाल र विश्वभरका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।